नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। र यदि तपाई हाम्रो इन्स्टिच्युटमा आएर कोरियन भाषा सिक्न चाहनुहुन्छ भने पनि 9856084564 मा सम्पर्क गर्नुहोला। र यदि तपाईले हाम्रो यस युट्युब च्यानल मार्फत तपाई थाहा पाएको हो र नयाँ कक्षाको लागि बुझेको हो भन्नुभयो भने तपाईले 10% डिस्काउन्ट पनि पाउनुहुने जानकारी गराउन चाहन्छु। र पाठ 12 मा रहेको छ फ्यङोन यफे याकुकी इसयो, अस्पतालको छेउमा औषधि पसल छ भन्ने टपिक रहेको छ। यसमा रहेर हामीले सबैभन्दा पहिला शब्दावलीलाई हेर्नेछौँ। र अहुइल शब्दावली एकमा रहेको छ इदोङ थोङ्सा। इदोङ थोङ्सा भनेको के हो त? चलायमान किसिमका क्रियाहरू हुन्, जस्तै नेर्य खादा भनेको ओर्लेर जानु, यो मान्छे यहाँ माथिबाट ओर्लेर तल गइरहेको छ भनेपछि नेर्य खादा भयो। त्यसै गरी नेर्य ओदा भनेको यो मान्छे यहाँ छ भने यताबाट ओर्लेर यो भएतिर आउँदैछ नि त, त्यो भएर यसलाई नेर्य ओदा भन्न सकियो। ओल्ला खादा यो मान्छे यहाँबाट माथि चढेर जानु, यहाँ छ उसले माथि गइरहेको छ भन्नु पर्यो भने ओल्ला खादा। र यो यहाँ माथि छ, यो मान्छे तलबाट माथि आइरहेको छ भने माथि आउनु भन्छ, यो यहाँ भएको हुनाले आउनु भन्यो भने ओल्ला ओदा भनेर भन्न सकियो। त्यसै गरी नागादा निस्केर जानु, यहाँ भित्रबाट बाहिर निस्केर बाहिर जानु चाहिँ नागादा भयो भने यहाँ नाओदा भनेको चाहिँ निस्केर आउनु, यो मान्छे यहाँ बसेको छ, यो मान्छे यताबाट आइरहेको छ नि त यो भएतिर भने यसलाई नाओदा भनेर भन्न सकियो। थोरागादा भनेको भित्र जानु, यहाँबाट यो बाहिरको मान्छे भएको ठाउँबाट यो भित्र जाँदैछ भने थुरागादा भयो। र यहाँ थुर ओदा भित्र आउनु, यो मान्छे भित्र नै छ, यहाँबाट यो भित्र आउँदैछ भने थुर ओदा भनेर भन्न सकियो। त्यसै गरी थोरा खादा भनेको फर्केर जानु, यो मान्छे यहाँ गएर यति पुगेर फेरि फर्केर गइसकेको छ भने थोरा खादा, यो मान्छे भएको ठाउँबाट यो गएर राउन्ड लाएर फर्केर यहीतिर आउँदैछ भने यो बेलामा थोरा ओदा फर्केर आउनु भनेर भन्न सकिन्छ है त। र यस पाठको हामीले व्याकरण हेरौँ, मुनपब इल हेरौँ। व्याकरणमा एउटा सेयो एउटा उसेयो भनेर पार्टिकल रहेको छ, भिएसटी सँग जोड्ने हो, जसले हेर्नुहोस् भनेर अर्थ दिन्छ, खानुहोस्, जानुहोस्, हेर्नुहोस्, बोल्नुहोस्, सुन्नुहोस् भन्ने हो। र यो पार्टिकल डबल पार्टिकल छ र डबल पार्टिकलमा जहिले पनि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हामीले छुट्याउनु पर्दछ। यहाँ भनिएको छ क्रियाको पछाडि लागेर आदेश अथवा कुनै पनि मागलाई जनाउँछ र यो क्रियाको मुनि यदि फाच्छिम नभएको अवस्थामा र ल फाच्छिम भएको बेलामा सेयो लगाउने हो र यदि ल बाहेकको अरू कुनै फाच्छिम छ भने त्यो बेलामा कन्सोनेन्ट इन्डिङ हुन्छ, त्यो बेलामा उसेयो लगाउने हो भनेको छ। इलबन एकको गाले भन्छ सिक्ताङी अधिए इस्सयो, रेस्टुरेन्ट कहाँ छ भन्दाखेरि फनमोल फाक्के इस्सयो भवनको बाहिर छ। छचोगुरो नागादाबाट नागासेयो ऊ त्यतातिर निस्केर जानुहोस् भनेर भन्नु पर्यो। यहाँ भवेल इन्डिङ भएको हुनाले सेयो लायो। अब इबनमा हेरौँ, गाले भन्छ तुवान्सी पाल्लियोसेयो, तुवान्जी चाँडो आउनुहोस्। ओदा भनेको आउनुबाट दा हटेर ओ सेयो लायो नि त, यसमा सेयो भवेल इन्डिङ छ, त्यही भएर सेयो तुवान्जी छिटो आउनुहोस् भन्दाखेरि नाले भन्छ ने आरसयो हजुर बुझे हुन्छ, छम्कानमा खिदारी सेयो एकैछिन पर्खिनुहोस्। खिदारी दा पर्खिनुबाट दा हटेर खिदारी भनेको भिएसटी हो, भवेल इन्डिङ भएको हुनाले भने सेयो लायो, त्यही भएर खिदारी सेयो पर्खनुहोस्, वेट गर्नुहोस् भन्छ। साम्बनमा यगी छारी सयो यहाँ सिट छ, म बस्ने ठाउँ छ भन्छ भने नाले भन्छ ने अन्ता भनेको बस्नुबाट दा हटेर कन्सोनेन्ट इन्डिङ भयो नर ने अन्जु सेयो हजुर बस्नुहोस् भन्छ। र हामीले नियम पढेका छौँ डबल फाच्छिमको लगत्तै नो साउन्ड छ भने जहिले पनि के छ त त्यो बेलामा दुईटै फाच्छिमको उच्चारण हुन्छ, अन्जु सेयो हुन्छ, बस्नुहोस् हुन्छ है त।
र तपाईहरुलाई अलिकति छिटो पढाएको जस्तो नि लाग्यो होला यो, र यो पहिला पनि पढेको कुराहरू हो र यतिको कुराहरू तपाईहरुले बुझ्नुहुन्छ भनेर मैले अलिकति चाँडो चाँडो गरेको छु। बानी बस्छ, बिस्तारै बुझ्ने प्रयास गर्दै जानु होला। यदि कोही कुरा छिटो भयो भने तपाईले फेरि त्यसलाई भिडियो रिप्ले गरेर पनि हेर्न सक्नुहुन्छ है त। ल अब यहाँ जोडा मिलाउने हो इलबनमा। खुरिमुल फोगो आलमाजन थानारोल एन्जलासयो। चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस् भनेको छ। इलबनमा यो मान्छे यहाँ छ भने अर्को तल गइरहेको छ, यो बेलामा चाहिँ के भन्ने हो त हामीले पत्ता लगाउनु पर्छ। ल यता चारवटा अप्सन दिएको छ, यो चारवटा मध्ये कुन हो त भन्ने पत्ता लगाउनु पर्यो। भन्नुहोस् त, अनि म लगाउँछु। गुड, तपाईहरुले लगाइसक्नुभयो। पक्कै पनि यो ओर्लेर गइरहेको छ भनेपछि नेर्यगादा भनेर लाउनु पर्यो। यो चाहिँ माथि उक्लेर गइरहेको छ भनेपछि ओल्लागादा लाउनु पर्यो। यो मान्छे चाहिँ यहाँबाट बाहिर जाँदैछ भनेपछि यसलाई नागादा भनेर लाउनु पर्यो, निस्केर जानु। र यो अर्को चित्रमा यहाँबाट यो भित्र के गरेको छ त आइरहेको छ भनेपछि थोर खादा भन्नु पर्यो। किन भन्दा यहाँबाट ऊ यता भित्रतिर जाँदैछ भनेपछि यो मान्छे गइरहेको छ भन्नु पर्यो, त्यही भएर थुर खादा भित्र जानु भनेर यसरी जोडा मिलाउनु पर्यो। सजिलो छ। अलिकति फ्योजी फान सूचना पार्टी छ, के के छ त हेर्नु त। यो चित्रहरूमा यहाँ सिग्नल तपाईले जान्नुपर्छ, परीक्षामा आउँछ। यो एकदम सिधा खालको गएर यस्तो छ भने आफुरो खासयो भन्ने संकेत हो, यो अगाडितिर जानुहोस् भनेको हो। र यो ठ्याक्क यसको उल्टो छ भने यो थुइरो खासयो पछाडितिर जानुहोस्, ब्याक जानुहोस् भनेको। त्यसै गरी यो यसरी राइट साइडतिर यस्तो एरो छ भने ओरुन चोगुरो खासयो दायाँतिर जानुहोस् भनेर भन्छ भने यो यसरी लेफ्टतिर एरो दिएको छ वेन्चोगुरो खासयो बायाँतिर जानुहोस्। किन भन्दा हामीले सेयो उसेयो ग्रामर पढेका छौँ र यहाँ त्यही प्रयोग भएको छ। अरू दिशाको कुराहरू पनि फाङयाङ र दिशाको बारेमा नि हामीले पहिला पढेका थियौँ, दायाँ बायाँ तल माथि भनेर सबै कुरा पढेका छौँ। त्यसै गरी यहाँ यस्तो सिँढी रहेको छ, यो सिँढीमा एरो माथि छ भनेपछि पक्कै पनि उइरो ओल्ला खासयो माथितिर चढेर जानुहोस् छ। र यो एरो तल आएको छ भने आरेरो नेर्य खासयो तलतिर ओर्लेर जानुहोस् भन्ने किसिमको भयो है त। त्यसै गरी अब अहुई शब्दावली दुईमा उइछि वा फङ्याङ स्थान र दिशा एउटा लोकेसन सम्बन्धीको कुराहरूलाई हेरौँ। जस्तै यो टेबलको माथि छ केही चिज छ, यहाँ ब्याग छ भने यो टेबल माथि छ भने उही भनेर भनेको छ। त्यसै गरी टेबलको मुनि छ यहाँ, त्यही भएर यसलाई आरे भन्छ, आरे भनेको तल। यो बिल्डिङको ठिक अगाडि फ्रन्ट साइडमा छ भने आप भन्छ अगाडि, र यो बिल्डिङ भन्दा यता पछाडिको भागमा पछि छ भने यसलाई थुई भन्छ, थुई भनेको पछाडि। त्यसै गरी अर्को रहेको छ यहाँ आन भनेको भित्र हो, यो बिल्डिङ भित्रै यहाँ याकुक रहेको छ, प्लस चिन्हको यो याकुक हो, औषधि पसल हो, यो आन भयो। तर यहाँ कफी सप भनेको यहाँ बाहिर रहेको छ अथवा यो छुट्टै कुनै कुराहरू बाहिर छ भने त्यो बेलामा फाक भनेर हुने भयो। त्यसै गरी ओरुनचोक भनेको दायाँतिर हुने भयो र वेनचोक भन्यो भने यसरी बायाँतिर हुने भयो। खन्न फ्यान अथवा माजुन फ्यान भनेको एकदम सामुन्ने अथवा पारिपट्टि, यो बिल्डिङको सिधा बाटो भन्दा पारी यहाँ छ भने यसलाई चाहिँ खन्न फ्यान अथवा माजुन फ्यान भनिन्छ। र यप भनेको छेउ, यो व्यक्तिको छेउमा यो छ, यसको छेउमा यो छ भने त्यो बेलामा छेउ साइड भनेको यप हो। र साई भनेको ठ्याक्क बीच, यो दुईजनाको बीचमा यो छ भने यसलाई साई भनेर भनिन्छ। र खाउन्दे अथवा छुङ्गान भनेको सेन्टर है, ठ्याक्क सेन्टर पोइन्ट भनिन्छ नि हो। धेरैजना छन् यहाँ परिवारहरू खाजोक दूरी र बीचमा यहाँ एकजना हारा बजिरहेको छ भने यसलाई खाउन्दे अथवा छुङ्गान सेन्टर बीच मध्य भनेर भनिन्छ। त्यस पछाडि मुनपब यी व्याकरण दुईमा एउटा रो एउटा उरो भन्ने ग्रामर छ, जसले अर्थ तिर बाट द्वारा मा ले भनेर यसले अवस्था अनुसार यसले अर्थ दिने गर्दछ। र यो डबल पार्टिकल भएको हुँदा भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ त छुट्याउनु नै पर्छ।
यहाँ भनेको छ यो नाउनसँग जोडिने हो, यान प्लस हो, नामको पछाडि लागेर त्यो पछाडि आउने एउटा एक्सन भर्ब जुन चलायमान क्रिया इदोङ थोङसाको त्यो दिशालाई जनाउँछ र नामको स्वर वा व्यञ्जन यदि लमा अन्त्य हुने बेलामा रो र नामको ल बाहेकको व्यञ्जनमा अन्त्य हुने बेलामा उरोको प्रयोग गरिन्छ भनेर भन्छ। जस्तै इक्जाम्पल एकमा गाले भन्छ वाजाङश्री अदिए इसयो, शौचालय यानि कि टोयलेट कहाँ छ, कता छ। सामुसिल यफे इसयो, अफिसकै छेउमा छ, कार्यालयको छेउमा छ। वेन्चो सेयो दायाँतिर जानुहोस् भनेर भन्नु पर्यो है त। यहाँ ओरुन्चोक भनेको दायाँ हो, यहाँ फाच्छिम आयो, क फाच्छिम आयो, त्यही भएर कन्सोनेन्ट इन्डिङ भएर पुरो लगाएको छ, दायाँतिर जानुहोस् छ। 2 नम्बरमा गाले भन्छ याकुकी अदिए इसयो, औषधि पसल कहाँ छ भन्दा इचुङे इसयो, सेकेन्ड तलामा छ। कुइरो ओल्ला खासेयो, ओल्ला खादाबाट ओल्ला खासेयो भनेर के गर्नुहोस् त, चढेर जानुहोस्। उही भनेको माथि हो, यसमा भवेल इन्डिङ भयो, फाच्छिङ छैन, त्यही भएर रो भन्ने पार्टिकल लायो। उइरो ओल्ला खासेयो, माथितिर चढेर जानुहोस्। साम्बन 3 नम्बरको गाले भन्छ कम्प्युटरका अदिए इसयो, कम्प्युटर कहाँ छ भन्दा नाले सामुसिरे इसयो, कार्यालयमै छ। सामुसिल्लो खासेयो, सामुसिल भनेको अफिस हो भने यसमा ल कन्सोनेन्ट आयो, त्यो बेलामा के लाउने हो त, रो नै लगाउने। यहाँ भनेको छ यदि ल बाहेकको व्यञ्जनमा मात्रै उरो हो, ल छ भने रो नै लगाउने हो भनिदिएको थियो। त्यही भएर सामुसिल्लो खासेयो, कार्यालयमै जानुहोस् अथवा कार्यालयतिर जानुहोस् भनेर यसले अर्थ दिने गर्दछ। यसरी तपाईहरुले दुई चारवटा यो दायाँ बायाँ तल माथि भनेर पोखरा काठमाडौँतिर भनेर भन्न सकियो क्या, अफिसतिर भनेर यसरी बनाउनु होला। जानेको मिनिङमा एउटामा रो एउटामा उरो, यदि ल आयो भने त्यो बेलामा पनि रो नै प्रयोग गर्नु पर्यो। उच्चारण लल्ल हुन्छ, सामुसिल्लो भनेर हुन्छ यसको उच्चारण है त। ल यसरी गर्नु पर्यो। जस्तै कुनै चिजद्वारा काट्न पर्यो, खाल भनेको चक्कुले काट्नु पर्यो भने खाल रो लाउनु पर्यो, यहाँ उच्चारण गर्दा खाल्लो भनेर भन्नु पर्यो, चक्कुद्वारा भन्नु पर्यो नि त, यसले द्वाराको पनि अर्थ दिन्छ। यसरी यो ग्रामरलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। यन्सुब इल अभ्यास 2 लाई हेरौँ। इलवनले भन्छ क्रिमोल फोगो फोगी छरम, चित्र हेरेर उदाहरणमा जस्तै मुन्जाङुल भन्छङ वाक्यलाई पुरा गर्नुहोस्। फोगी 1 नम्बरको टेबल माथि यहाँ के छ त बुक छ भने खाबाङी उइजा उइए इसयो, झोला कुर्सी माथि छ भन्नु पर्यो क्या, यहाँ उइएको प्रयोग गरेको छ। त्यसै गरी इलवनमा रहेको छ, इलवनमा यहाँ यो कम्पनीको अगाडि यहाँ गाडी छ भने छागा गाडी वयसाको कहाँ हो त आप हो नि त, हो आफे सयो अगाडि छ भनेर भन्नु पर्यो। यो पछाडि छ भने छागा वयसा थुइए इसयो पछाडि छ भनेर भन्नु पर्यो। त्यसै गरी साम्बनमा याक्कुकी खनिजम ए फेक्वाजम है त, फेक्वाजमको के छ त यो फेक्वाजम हो, यही भित्र चाहिँ याक्कुक छ भनेपछि आन भनेको भित्र हो, आने इसयो भनेर भन्नु पर्यो भने यो बाहिर छ, बाहिरलाई त हामीले थाक भन्छ भनेका छौँ। याक्कुकी सिक्ताङ फाक्के इसयो औषधि पसल रेस्टुरेन्टको बाहिर छ भन्नु, सिक्ताङ रहेछ, यसको बाहिर चाहिँ याकुक रहेछ। औषधि पसल चाहिँ याक भनेर पनि लेखिदिएको छ, औषधि किन्ने ठाउँ भनेको छ। यसरी हामीले दायाँ बायाँ तल माथि दायाँ भनेर यस्ता कुराहरू पनि यस पाठबाट क्लियरली रूपमा घोक्नु पर्यो, सिक्नु पर्यो है त। इभन 2 नम्बरमा क्रिमोल फोगो चित्रलाई हेरेर फोगी छरम उदाहरणमा जस्तै रो उरोल सायमेस रोलाई प्रयोग गरेर मुन्जाङल वंशाङसेयो वाक्यलाई पुरा गर्नुहोस्। फोगी एक्जाम्पलमा सिधा माथि गएको छ भने यसलाई आफुरो खासेयो अगाडितिर जानुहोस् भनेर भन्छ। यहाँ यो पछाडि हो भने थुइरो खासेयो बनाउनु पर्यो। त्यसै गरी 2 नम्बरमा यो दायाँ गएको छ भने यसलाई ओरुन्चोगुरो खासेयो बनाउनु पर्यो। यो बायाँ आएको छ भने वेन्चोगुरो खासेयो भनेर बनाउनु पर्यो। यो सिँढीबाट माथि गएको छ भने उइरो बल्ला खासेयो भन्नु पर्यो। र ओ भन्नु 5 नम्बर चाहिँ पक्कै पनि यो नेर्य खासेयो झरेर जानुहोस् भनेर बनाउनु पर्यो। नेर्य खासेयो भनेको झरेर जानुहोस् भनेर बनाउनु पर्यो है त। अब यहाँ तपाईहरुलाई छङ्गो जानकारी दिएको छ खिलकरी बाटो अथवा गल्लीको बारेमा। र यहाँ युक्यो भनेको आकाशे पुल छ यो ठुलो। त्यसै गरी यहाँ लाइटहरू छ। सिनोदुङ भनेको ट्राफिक लाइट, कुनै जानकारीको बोर्ड छ इजङफ्यो भयो जानकारीको बोर्ड। यहाँ याक्साम सागरी चौबाटोको भनेर चौबाटो हो भनेर दिइएको छ। त्यसै गरी यहाँ बाटो काट्दैछ यो मान्छेको हेन्ड्याङ बोधो जेब्रा क्रस भयो। यहाँ गाडी हिँडिरहेको छ, मेन बाटो भयो। यहाँ सानो बाटो छ, खिल भयो। त्यसै गरी भित्रभित्र गल्लीहरू छ भने खोलमोक भयो। यो मेन ठुलो चाहिँ थोरो रोड अथवा सडक भयो। त्यसरी यहाँ बाटोमा हुने कुराहरू पनि हामीले जान्नु पर्यो। र अब हामीले भोलिको कक्षामा यसको थेवाहरूलाई पक्कै पनि सुन्नेछौँ। त्यसको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब भने पक्कै पनि गर्नुहोला। बाई।